नमस्कार, निसिखोला न्युजमा कुम्बिर विश्वकर्माको आज यति बेला तपाईँहरूको बिचमा ताजा समाचार लिएर उपस्थित भएको छु। 2074 चैत 14 गतेका दिन पोखराबाट नारायणगढ जाँदै गरेको यात्रुवाहक बस पोखरामा दुर्घटना हुँदा एक जनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जना घाइते भएका छन्। डाँडाको नाक प्रहरी चौकीले जनाएको छ। ना 5 ख 341 नम्बरको बस दुर्घटना बिहान पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 32 स्थित लामे आहलमा बिहान 8 बजे सडकमा पल्टिएको थियो। बसका सहचालक लमजुङ जिल्ला धमेलीकुवाका 40 वर्षीय सुजन गुरुङको उपचार क्रममा पश्चिम क्षेत्रीय अस्पतालमा पोखरामा निधन भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते 10 जनाको क्षेत्रीय अस्पतालमा पोखरामा उपचार भइरहेको अन्नपूर्ण पोस्टमा खबर छ। हाम्रो च्यानल सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। हस् त, नमस्ते।